अनि खुसबु ओलीहरू सबैजना भाषण गर्ने, म पुगेकै छैन। म पुग्दाखेरि म त कहाँ स्टेजमा यही 1-2 मिनट स्टेजमा पुगेँ, भरे लडाइँ कुरुक्षेत्र भइसकेपछि। अनि आन्दोलन सबै भएका उहाँहरू, अनि लास्टमा गएर के भन्नुहुन्छ थाहा छ? यो आन्दोलन त हामी त पाहुनाको गरे, दुर्गा प्रसाईले गरेको आन्दोलन भनेर सबै लगाउने मान्छेसँग अनि मिलेर राजनीतिक हुन्छ। अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गर। चुनावका नि धामीले ढ्याङ्ग्रो निकाले जस्तो ढ्याङ्ग्रो निकाल्ने, ड्याङ ड्याङ पार्ने एउटा घरमा गएर अनि काम सकिएपछि ल्याएर थन्क्याउँथ्यो नि, त्यसरी नै राजालाई प्रयोग गरे, धर्मलाई प्रयोग गरेको हो नि त चुनावभरि हो। मान्छेले बिर्सिएको थिए होइन। मैले 79 साल फागुन 1 गतेदेखि यहाँसम्म चैत 15 सम्म आउँदाखेरि नि राजै राजाको सर्वहारा वर्गका घरमा पनि राजा, एउटा महलमा पनि राजा, राजाको चर्चा बनाइदिएको थिएँ नि, हो कि होइन? राजावादीहरूले गरेको होइन नि। त्यहाँ त राजाको ट्याटु पोकेका मान्छेहरूले पुलिसका अगाडि गएर, यो एकछिन यहाँ राख्नु, पुलिसका अगाडि गएर 15, तपाईँहरूले एउटा कुरो के छ भने पुलिस 300 मिटर पर बसेको छ, पहिले गएर लडाइँ गरिदिएको छ। किन गर्नु लडाइँ? सबै आन्दोलनै बिगारेको राजावादीहरूले हो, राप्रपाहरूले हो। आन्दोलनै सिद्ध्याउन खोजेको राजा र राजावादी र राप्रपाले हो। म राजावादी पनि होइन, राप्रपा पनि होइन। कुरा बुझ्नुभयो कि? कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो। मै हुँ राज संस्था फ्याँक्ने मान्छे, तपाईँ होइन। 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। मैले हेरेँ, यही घर हो, यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हो। होइन, राप्रपा र ममा धेरै फरक छ। होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले? के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बन्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, सच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो। राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हाते मालो गरेर। पक्राउ गुरुजी, मेरो छोरालाई पक्राउ गुरुजी, मेरो छोरीलाई पक्राउ गुरुजी। तपाईँहरूलाई म एउटा कुरा भन्छु दुःखका साथ, हस्पिटल भनेको के हो? मेची अञ्चलमा नाम नलिउँ, अब नाम कति लिनु यिनीहरूको कुलाङ्गारहरूको। मेची अञ्चलमा कसले के बनायो? 5 स्टार होटल कसले बनायो? दुर्गा प्रसाईले। स्कुल कसले बनायो? दुर्गा प्रसाईले। मेडिकल कसले बनायो? कलेज कसले बनायो? दुर्गा प्रसाईले। क्यान्सर हस्पिटल, आफूलाई क्यान्सर हुँदाखेरि उपचार गर्न विदेश जानु पर्यो भनेर अब अरू नेपालीहरूले विदेश जानु नपरोस्, अरू नेपालीहरूले दुःख पाउनु नपरोस्, विदेशका गल्लीमा भौतारिएर हिँड्नु नपरोस्, पैसा छैन भनेर लास चाहिँ काठको बाकसमा प्याक भएर नआओस् भनेर मैले उताबाट आएर क्यान्सर हस्पिटल बनाएँ। हेर्नुहोस्, आज मलाई 10 वर्ष मेडिकल कलेज दिइएन, मलाई भिक्टिम बनाइयो। त्यस्तो मेडिकल कलेज र त्यस्तो हस्पिटलको जहाँ 500 बिरामी खाटमा सुतेका छन्, बेडमा सुतेका छन्, 70-80 जना बिरामी तपाईँको के छ भन्दाखेरि आइसियुमा छन्, ग्यास किन्नुपर्छ, दबाई किन्नुपर्छ, त्यस्तो ठाउँको त्यस्तो हस्पिटलको खाता बन्द गरियो। खाता, यो मानवता हो, खाता बन्द गरियो। खाता बन्द गरेपछि मैले कहाँबाट दबाई ल्याएर खुवाउन सक्ने? कति पीडा भयो होला। त्यस पछाडि जब त्यो खाता बन्द भएको सुनेपछि मैले ती आइसियुमा सुतेका बिरामीहरू सम्झेर म 24 घन्टाभित्रमा मलाई उ गर्ने भए मेरो वकिलको र मानव अधिकारको सम्बुसमा म आउँछु, नेतृत्वमा म आउँछु, उनीहरूको चाहिँ रोभरमा म आउँछु भनेर म 24 देखि 36 घन्टाभित्रमा म आसाम पुलिसमा गएर म यता आएँ। यता आइसकेपछि म पछाडि गएर के भयो, बसेँ 78 दिन हिरासत। त्यस पछाडि मलाई अदालतले पूर्वपक्षको लागि थुन्यो। मैले खुसी भएँ, अदालतलाई सम्मान गरेँ र मैले पनि बहस गर्ने मौका पाएँ। मैले श्रीमानलाई एउटै कुरो भनेको थिएँ, श्रीमान मैले यो बहस कहाँबाट सुरु गरौँ श्रीमान? आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे, गाउँ खाली भयो। श्रीमान दुर्गा प्रसाई भनेको नेपाल र नेपालीहरूको एउटा आवाज हो। यो आवाजलाई लगेर तपाईँले जेलभित्र बन्द नगर्नुहोस्। यो आवाज बन्द गर्नुभयो भने तपाईँलाई तपाईँको श्रीमती, तपाईँको छोरी, तपाईँको ज्वाइँ, तपाईँको सन्तान दर सन्तानले थुक्छ, भोलि सराप्छ भनेको थिएँ मैले त्यो श्रीमानलाई। तर पनि उहाँले राति 2 बजी आदेश गर्नुभयो तपाईँ पूर्वपक्षको लागि जाने भनेर। म पूर्वपक्षको लागि गएँ। मैले अदालतलाई शिरोधार्य गरेँ, मैले अदालतलाई कहिल्यै पनि भन्दिनँ, म गएँ। त्यस पछाडि जेलमा गएँ, जेलमा म बसेँ। जेलमा मलाई सजाय दिन बसेको, जेलमा गएँ, एडजस्ट गरेँ, बसेँ। हेर्नुहोस्, म आनन्दले चाहिँ नि आनन्दको जिन्दगी यी नेताभन्दा, अहिलेका नेताभन्दा शौखिन जिन्दगी बिताएको मान्छे हो नि त। आजभन्दा 25 वर्ष अगाडि बनाएको घर हो यो, यो अहिले बनाएको घर होइन नि। रुख पात यी सबै कुराले चिन्नु थाहा पाउनुहुन्छ नि तपाईँहरूले। भनेपछि मैले यो सबै कुरा बिर्सेर म जेल गएँ। मैले जेलमा जाँदा कहिले पनि हतार गरिनँ मलाई छुट्टाउ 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 भनेर। तर मलाई हिरासत र जेलमा बस्दाखेरि मलाई छाती फुलेर आउँथ्यो क्या जतिखेर पनि। मलाई मेरो छोरो हरेक दिन भेट्न आउँथ्यो। मैले के खोजेको थियो, मेरो छोरो जसरी हरेक दिन मलाई भेट्न आउँछ त्यसरी अरूलाई पनि पर्दा अरूका छोराछोरी आउन् भन्ने मैले त्यो सोचेको र मलाई जेल बसेको हिरासत बसेको फिल भएन। आज तपाईँहरूलाई पर्दाखेरि तपाईँहरूको बाबुआमा कसैको बाबुआमालाई पऱ्यो भने यी भर्खरको घटना हो, झापामा हाम्रो ध्रुवदाई खस्नुभयो हिजो, हार्ट एट्याक भएछ। छोरो कहाँ क्यानाडा, छोरी कहाँ क्यानाडा, बुहारी कहाँ क्यानाडा, श्रीमती कहाँ क्यानाडा। बिहान रात 4 बजी हार्ट एट्याक भयो। अहिले मेरै हस्पिटलको मर्चरी रुममा लास घरमा हुनुहुन्छ छोराछोरीको पर्खाइमा हिजोदेखि। मैले के खोज्दैछु, बारीका पाटामा ढकमक्क मखमली र सयपत्री फुल फुलेका छन्। त्यो फुल टिपेर माला गाँस्ने छोरी छैन, त्यो फुलको माला लाउने छोरो छैन। आज त्यो छोरा र छोरी नाति नातिना खोजेको हो मैले घरमा, हजुरबुवा हजुरआमाका लागि। मैले त्यो नेपाल खोजेको हो, मैले त्यो नेपाल बनाउन हिँडेको। मेरो एजेन्डा त मैले देखाएँ नि अघि, मेरो एजेन्डा यी हो। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म जेलबाट छुटेँ, हेर्नुहोस् मलाई भएभरको ब्याङ्किङ कसुर लगाइयो, सम्पत्ति शुद्धिकरण लगाइयो, सम्पत्ति शुद्धिकरण चल्दैन भनेर सरकारी वकिलले फिर्ता गरिदियो। पहिल्यै क्लिन चिट पाएको थियो, ब्याङ्किङ कसुर। मेरो परिवार मलाई सबैलाई भए जति सबैलाई कति भने मेरो यो दीपक खड्कादेखि लिएर सबै यिनीहरूको मेरा स्टाफको सुद्धा खाता बन्द गरियो। ब्याङ्किङ कसुर भनेको के हो भनेर सोधेँ मैले श्रीमानलाई अस्ति उच्च अदालतमा। ब्याङ्कले निवेदन हाल्यो, मैले लिएका लोन लिएका ब्याङ्कले हालेको छैन, ब्याज बुझाएको छैन। त्यो लडाइँ सुरु गर्नुभन्दा अगाडि श्रीमान मैले भने 18% ब्याज थियो, आज 6%मा आयो। मैले भनेकै 6% हो। मैले गरेको आन्दोलनले त प्रत्यक्ष लाभ एउटा क्यामेरा किन्नेलाई पनि भयो, एउटा मोटरसाइकल चढ्नेलाई पनि भयो, एउटा पठाउ कुदाउनेलाई पनि भयो नि, भयो कि भएन? भनेपछि सामन्ती तस्करहरूलाई पनि भयो नि, भयो कि भएन? मैले कहाँ हेरेको छु भन्दाखेरि पेटमा क्यान्सर छ, प्याङ्क्रियाजको क्यान्सर लागेको छ भने गालामा मलम दलेर हुँदैन, त्यही प्याङ्क्रियाजको अपरेसन गर्नुपर्छ भन्ने मान्छे हुँ म। बुझ्नुभयो तपाईँहरूले कुरो? आज देश खाली भयो, पूर्वी पहाड खाली, पश्चिम पहाडका मान्छे पत्रिकामा आउँछ होइन बसाइ सरे भनेर, भारत लघुवित्त र सहकारीले गाउँमा बस्न दिएन भनेर। यही होइन कुरा। संविधानमा के भन्छ? घाँस बाँस कपासको सुनिश्चित भनेर भनेको छ। यता गरिबलाई लघुवित्त सहकारी ब्याङ्कले लिलाम गरेको गरे गर्छ। नेपाली आज नेपालभित्र के भयो तपाईँको ब्ल्याक लिस्टमा पर्यो। ब्ल्याक लिस्टमा परेपछि के हुन्छ? उसको नागरिकता चल्दैन, उसको घरको धारा काटिन्छ, बिजुली काटिन्छ, अनि यता सरकार के भन्छ, महिनाको 4000 बुढेसकालको भत्ता दिने भन्छ, त्यो पनि ब्याङ्कमा जाने भन्छ, त्यही ब्याङ्कले लान्छ त्यसको भत्ता, हो कि होइन भन्नुहोस् त? भनेपछि मैले के भने, तिमीलाई नेपालभित्र नेपालीलाई ब्ल्याक लिस्टमा राख्ने अधिकार छ कि छैन? तिमीहरूलाई नेपालभित्र नेपालीहरूको घर जग्गा जमिन खोज्ने अधिकार छ कि छैन? संविधानले लेखेको कुरा म बोल्दैछु। आज दुःखका साथले भन्नुपर्छ, ब्याङ्क र व्यवसाय छुट्याउनुपर्छ। अब मैले विनोद चौधरीहरू केही तस्करहरू बोल्दै गरेको देखेको थिएँ। हामीले लिएको छौँ र हामीले लिएको थिएनौँ भने नि ऐश्वर्यको 12 अरब रुपियाँ कोसँग छ? रानी ऐश्वर्यको 12 अरब कोसँग छ? धीरेन्द्रको 7 अरब कोसँग छ? अनि ब्याङ्क कसरी चलेका छन्? आज नेपालीका छोराछोरी मरुभूमिका देशमा गएर, खाडीका देशमा गएर तपाईँको पैसो पठाउने 50 डिग्रीको तातोमा काम गरेर परिवार त्यागेर, आज नेपाली महिलाहरू सुत्केरी जिउ बोकेर, 6 महिनाको सुत्केरी जिउ बोकेर खाडीबाट पैसा पठाउने अनि मोज गर्ने यिनै 16 परिवार मारवाडी, 10 परिवार बिचौलिया दलाल, यही होइन कुरो। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन भन्नुहोस् त? संविधान चेन्ज होस्, संविधानमा जेसुकै आओस्, संविधानले तपाईँहरूलाई खान दिँदैन, लाउन दिँदैन। आर्थिक क्रान्ति हो अबको क्रान्ति भनेको, आर्थिक क्रान्ति हो। गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ। संविधानमा रामचन्द्र आउलान्, संविधानमा राजा आउलान्, संविधानमा अर्को आउला, संविधानमा रानी आउलिन्, त्यसको कुनै अर्थ लाग्दैन। तर संविधानमा त्यो गरिबको घर जग्गा जमिन फेरि नि भनेर आउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो संविधान खोजेको हामीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, मैले एउटा अध्याय पार गरेँ। 79 साल फागुन 1 गतेदेखि चैत 15 गतेसम्म आउँदाखेरि मैले एउटा अध्याय पार गरेँ, हाम्रो अभियानले पार गर्यो। त्यो पार गर्दाखेरि मैले जेल पनि भोगेँ, नेल पनि भोगेँ, मैले सबै कुरा गरेँ। म कहिल्यै भागिनँ, योपल्ट भाग्नु पर्यो, बाध्यताले भागेको हुँ, फेरि भाग्नु नपरोस्, म भाग्दिनँ। तर तपाईँहरूले के कुरा बुझिदिनुहोस् भने, अब खोइ अघि ल्याउँ त, मेरा यो कर्जा सूचना केन्द्रका त अघि हेरिहाल्नुभयो, अहिलेसम्म ब्ल्याक लिस्टमा छैन। अब भोलि भयो भने मलाई थाहा छैन, अहिलेसम्म म ठिक छु, भोलि बौलाउन पनि सक्छु, मर्न पनि सक्छु, कसैले भविष्य जान्दैन नि त। यो 2082 साल 4 महिना 28 गतेसम्म तपाईँहरूलाई त्यहाँ दिएको पनि होला। कर्जा सूचना केन्द्रले के भन्छ भने दुर्गा प्रसाई क्लिन चिट भन्छ है, विद्युत प्राधिकरणले क्लिन चिट भन्छ, ब्याङ्कका ब्याजहरू बुझाएका सबै छन्, कसैको मैले यहाँ केही गरेका छैन। मैले तपाईँलाई यो लामो छ, यो लामो खै अलिकति म तपाईँलाई एउटा कुरा केमा लान्छु भन्दाखेरि, मलाई दुर्गा प्रसाई धेर बोलो, गाली गरो, गलौज गरो भन्छन् यहाँ विज्ञहरू। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, 2028 सालमा कम्युनिस्टहरूले नेपाली व्यवसाय काटेर तपाईँको खुकुरी, भाला, बन्चरो प्रयोग गरेर धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमलीहरूलाई काटेर तपाईँको के गरे भन्दाखेरि नेपाली उद्योगीहरू काटेर आज सत्तामा आएर मारवाडीहरूसँग पार्टनरसिप गरे। ती विज्ञहरूलाई भनिदिनुहोस्, तिनीहरूलाई तपाईँहरूले पनि बुझाइदिनुहोस्। मैले त केवल मुखै मात्रै छाडेको छु, अब मुख नछाडौँला होइन। मुख छाड्ने पनि एउटा समय हुँदो रहेछ 28 सालमा। त्यस पछाडि तपाईँको काङ्ग्रेसले 2021 31 सालमा हवाईजहाज लुट्यो। विराटनगरको हवाईजहाजलाई लगेर परतिर फार्मेन्सगञ्जमा अनलोड गराएर रोकेर 31 लाख रुपियाँ लुटेर आज काङ्ग्रेस बन्यो। अब काङ्ग्रेसको कुरा तपाईँहरूलाई थाहा छँदैछ के छ। यी काङ्ग्रेस र एमाले भएन भनेर माओवादीले सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्ग भनेर सबै सारा संसार गरेर 17,000 मान्छे मरायो, खरबौँका सम्पत्ति डढायो, हो कि होइन? डरायो कि डराएन? मैले त मुखै मात्रै छाडेछु ल, किन हो कि होइन? मैले मुखै मात्रै छाडेँ, मैले त एक थोपो रगत बगाइनँ नि। 15 गते पनि सरकारले गरेको नि त, 22 जनालाई गोली लाग्यो, 2 जना मान्छे मरे, पत्रकार रजक खसलाई गोली मर्नुभयो आगो लागेर।
त्यो के हामीले गरेको? त्यो कल्पना गर्न सक्छौँ? तपाईँहरू हुनुहुन्छ? त्यो हुन्छ त्यस्तो कुरा? जो मान्छेले दुबईदेखि खाडीदेखि लास उठाएर ल्याउँछ, मर्या मान्छेलाई पैसा तिरेर फाँसीबाट जोगाएर ल्याउँछ, त्यो मान्छेले कल्पना गर्छ मान्छेको त्यस्तो हत्या गर्नुपर्छ भनेर? आफू भाग्नको दास्ती छ अर्कालाई। म तिनीहरूको त्यो के भन्छ नाटक गर्ने त्यो खालको नेता पनि होइन। र अर्को राप्रपाका राजेन्द्र लिङ्देन दाईलाई म के भन्छु भने यो त ब्याङ्क ठग हो हजुर, ब्याङ्क ठग भन्थे। उनलाई भनिदिनु 15 गते जुन धोका देऊ, अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्तामोडमा काटेर बेच्नेको सन्तान म होइन। गाडी चोरेर ल्याएर काटेर भात खाने म होइन। जुन हिसाब किताबले मलाई ब्याङ्क ठग भनेको थियो, यो पत्रिकाहरूले, यो कागजहरूले देखाउँछ। कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो। मैले के भन्न खोजेको हो भने तपाईँहरूलाई अब अभियान मात्रै चलाउँदा के भयो भन्दाखेरि मेरो अभियानका कोठामा ताला लाउने, अफिसमा त्यो गर्ने, नेपालको संविधान अनुसार त आइज न राजनीतिक दल खोल, सबैजनाको चाहना र एउटा अध्याय 79 साल फागुन 1 गतेदेखि चैत 15 गते र यो जेल अस्तिको सोमबारसम्मको एउटा अध्याय सकेर अब मैले तपाईँहरूको सल्लाह अनुसार र आम नागरिकको इच्छा अनुसार हामीले दल खोलेर केही समयभित्रमा दल घोषणा गर्छौँ, दलको नाम घोषणा गर्छौँ र सम्पूर्ण अहिले विचलित हुनुभएको छ, कहाँ जाने कहाँ जाने कहाँ जाने के गर्ने होइन, यो राम्रो कि भनेर गयो त्यही नराम्रो निस्क्यो, त्यो राम्रो कि भनेर गयो त्यहाँ नराम्रो, सबै नराम्रो भइसकेपछि मान्छे आँटे। र म के भन्न चाहन्छु भने हाम्रो नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भयो क्या। हवाईजहाजले पनि नि तपाईँको 60,000को हाइट लिँदा नि टेक्न त भुइँ नै टेक्छ नि, भरे आउने भुइँमै हो नि त। त्यसले गर्दाखेरि हामी भुइँमै टेकेर यहाँको धरातललाई हेरेर, नेपाल र नेपालीको धरातललाई हेरेर हामीले राजनीति गर्नुपर्छ। र यो राजनीतिमा मलाई जबरजस्ती ल्याइएको हो, म राजनीति गर्ने मान्छे होइन। मैले यहाँ धेरै आउनुहुन्छ साथीहरू, म राजनीति गर्ने मान्छे होइन, तर अब मलाई जबरजस्ती ल्याइयो। म तपाईँहरूको लागि र नेपाल र नेपालीहरूको लागि मेरो सुख सयल ऐस आराम जति छ नि म सबै छोडेर होइन, मलाई बेला बेलामा लाग्छ यो कुरा चाहिँ अब मेरो घरको परिवार पनि मान्दैन होइन, यो लुगै गेरु वस्त्र लगाएर मन्दिरमा गएर बस्यो भने नि पहेँलो लुगा लगाएको जोगीलाई त जहाँ लगेर थुने पनि भयो नि त, भयो कि भएन? मेरो कारणले मेरो छोरा श्रीमती सबै बुहारी परिवार नाति नातिना सबैलाई दुःख भयो। बेला बेलामा त्यो लाग्छ। फेरि यसो परिवारतिर फर्केर हेर्छु, त्यही पनि सबै फेरि राजनीतिक होइन होइन। जेलमा गएँ, जेलमा एडजस्ट गरेर बसेँ, आनन्दको जिन्दगी बिताएँ। ल त्यो भन्दै 15 गते 79 साल फागुन 1 गतेदेखि 15 गते हुँदै अब हामीले सम्पूर्ण देशवासीलाई हेर्नुहोस्, दुर्गा प्रसाई भनेको अकबरे सुन हो नि, म तपाईँलाई भन्छु नि, म कुनै ठग होइन, यहाँ देखाइदिइसकेँ मैले, कसैको चाराना पैसा केही छैन, कसैको केटी काण्ड छैन, छ ल भन्नुहोस् त, लाउन सक्ने कुनै अभियोग छ? छैन नि। सबैलाई सबैबाट पास भएको मान्छे हुँ। अकबरे सुनलाई जहाँ लगेर घोट्दा पनि पहेँलै आउँछ। तपाईँहरूको अगाडि अकबरे सुन छ, अब तपाईँहरू घोटेर पानी खानुहोस्, कानमा लाउनुहोस् बनाएर, के गरेर तपाईँहरूले मलाई सदुपयोग गर्नुहुन्छ। आम नेपाली र पढेका विज्ञहरूलाई पनि म के भन्छु भने सबैजनालाई आउनुहोस्, हातेमालो गरेर देश बनाउने अभियानमा जुटौँ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।